3 4 5 6 7 8 9 रुपियाँ। ओइ ओइ भाग्नु है बेबी। यस्तो भाले, यो चाहिँ एकदम भाले।
चल्दैन यो ढुङ्गा। ए
ओहो ल भाले पाएको अन्डा चाहिँ यस्तो हुन्छ, बच्चा पनि बसिआयो रहेछ।
ल है त गाइजहरू, भाले गाइजहरू।
साथीहरू अघिको भालेको पोथी पक्रियौँ हामीले, अर्को यता दुईवटा पक्रियौँ है। ऊ यहाँ अर्को एउटा आइरहेको थियो दाजु, खै त।
यो कुर खोलियो क्या।
ल साथीहरू अर्को फेरि साथीहरू अन्डा फुलेर पोथी चाहिँ यसरी चढ्नुपर्छ फेरि साथीहरू। यस्तो गाह्रो छ, म लास्टमा जान्छु। अन्डा भने चाहिँ यस्तो हुन्छ, यो गुच्छा जस्तो। यहाँनिर चाहिँ बच्चा पनि रहेछ भित्र। हेलो साथीहरू, good morning, welcome back to my new blog. So आजको ब्लगमा हजुरहरूलाई स्वागत छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। अनि आज चाहिँ मैले भिडियो मेरै घर महल मुनतिरबाट स्टार्ट गरेको छु र आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने तपाईँहरूले अहिले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। अनि आज फेरि पनि हामी चाहिँ पा हुन्टिङको लागि जाँदैछौँ। आज चाहिँ अलिकति धेरै दिनपछि, 3-4-5 दिनपछि चाहिँ हामी जाँदैछौँ होइन। अनि अन्तिमसम्म हेर्नुहोला, अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला होइन। अनि यो पाहा चाहिँ हामीले अमेरिका पठाउनुको लागि खोज्न जाँदैछौँ। अमेरिकाबाट दाइले माग्नु भइरहेछ। दाइको घर चाहिँ पहिले भोजपुर दिल्पा भन्ने ठाउँमा रहेछ। अनि त्यसपछि उहाँले मलाई मेसेज गरिराख्नु भएको थियो, उहाँको लागि चाहिँ मैले पाहा खोजिदिइरहेको छु होइन, कोसेली स्वरूप। सो अनि कति भने अब उहाँहरूलाई जति सकिन्छ त्यति मात्र पठाइदिने हो। त्यही हो, अन्तिमसम्म हेर्नुहोला, माया साथ सपोर्ट गरिदिनु भएको छ, यसै गरी गरिदिनु होला। अनि आज चाहिँ हामी अलिकति धेरैजना जाँदैछौँ, 4जना जति भइन्छ होला, 4 भाइ जति। अनि पा हुन्टिङको लागि अलिकति टाढो पनि जानुपर्ने छ, के कस्तो हुन्छ, भेटिन्छ भेटिँदैन हेर्नु होला है त। हेरेर रमाइलो लिनु होला। विदेशमा रहनुहुने साथीहरू गाउँको झल्को मेटाउनु होला है त। अब चाहिँ म बाटो लाग्छु। अनि अहिले चाहिँ बिहानै छ, 6 बजिरहेछ। ल हेर्नुहोस्, बिहान यस्तो भ्यू देखिन्छ मेरो घरतिर, कतै घामको सुरसार छैन, देख्न सक्नुहुन्छ। त्यही हो, घाम अहिले निस्केको पनि छैन होला। जब घाम निस्किन्छ तब उज्यालो हुन्छ होइन। अनि उता कता कता त लागिसक्यो होला देउरालीतिर, यता चाहिँ अलिकति टाढो भएर देखेको छैन। अब केही समयपछि निस्किहाल्छ। ल अब चाहिँ हेर्नु होला है त, गाउँको यस्तो ढुङ्गा पल्टाएको भिडियोहरू हेर्नु होला। ल साथीहरू, हामी चाहिँ खोला आइयो है त, यहाँ भनेको दाजु खोला आइयो साथीहरू।
ए
अब चाहिँ हामी पाहा मार्छौँ, अलिकति माथिबाट मात्र पाहा भेटिन्छ, तर यो पुल अलिक धराप रहेछ साथीहरू। यो कुन खोला हो तपाईँहरूले कमेन्ट गर्नु होला होइन।
यता हुँदैन रहेछ।
अनि पछि पछि तपाईँहरूलाई अर्को भिडियोमा भन्ने छु, तपाईँहरूले थाहा पाउनु भएन भने चाहिँ यो कुन खोला हो भन्ने कुरा चाहिँ। आज हामी यो खोलामा आएको छौँ। यहाँनिर दुईवटा खोला छ। यो खोलामा चाहिँ माछा यति पाउँछ कि साथीहरू, माछा पनि टन्न पाउँछ। पाहा त उँभो उँभो चाहिँ पाहा पाउँछ, उँधो उँधो चाहिँ माछा चाहिँ टन्नै पाउँछ। काठको पुल छ त्यहाँनिर, काठे पुल। अनि पर अर्को झुक्लिङ्गे पुल छ ऊ पर। हामी चार भाइको यात्रा आज निकै माथिसम्मको हुनेछ। अलिकति माथि गएपछि मात्र पाहाहरू चाहिँ भेटिन्छ। यता मुनि मुनि चाहिँ माछाहरू टन्न पाउँछ। माछा चाहिँ हामी खोज्दिनौँ, माछा खोज्ने अलिकति समय पनि छैन हाम्रो चाहिँ। खोला आइसकेको अघि। यो खोलामा माछा यति पाउँछ कि साथीहरू, यहाँनिर दुवाली हान्यो भने 7 दिन 7 रात मार्दा यति भेटिन्छ माछा चाहिँ।
7 दिन 7 रातैसम्म त नजाने।
2 दिन 2 रात भन्दै यो खोलामा चाहिँ लासहरू पनि ल्याउँछ साथीहरू। यतातिर अलिकति राति चाहिँ यो डरमर्दै खोला हो, दिउँसोको लागि चाहिँ एकदम राम्रो, तर पाहा चाहिँ यता भेटिँदैन, माथि माथि नै जानुपर्छ। हामी चाहिँ भर्खर खोला मात्र टेकेको छौँ है त। यता उधो माछा भन्दा केही पाउँदैन, माछा यस्तो पाउँछ कि यतातिर त्यतातिर चाहिँ। हजुर ल साथीहरू, खोला यस्तो छ कि यहाँनिर चाहिँ बगर है, माछा यति धेरै पाउँछ कि यो खोलामा मान्छेहरूले दुवाली छेकेर पनि मार्छ। यहाँ चाहिँ विशेष करेन्टहरू चाहिँ हाल्नु हुँदैन खोलामा। यो चाहिँ दुवाली छेकेको है दाजु, दुवाली अनि जालहरू हान्दो हो। ऊ बच्चा चाहिँ रहेछ माछाको टन्न।
यो चाहिँ घरमा बनाएर तपाईँको घर माछाको घर बनाएर खाइसक्यो।
हजुर ल माछाको बच्चाहरू यता कम्ती छ है। ए ऊ यता कुँडमा छ है क्या माछा। माछा त टन्न पाउन साथीहरू यो खोलामा।
असला माछा।
असला माछा यहाँनिर छ जस्तो लाग्यो। असला माछा पाउने खोला साथीहरू यो। ऊ माथि दाइहरू माथि पुगिसक्नुभयो। यो खोला त लास्टै ठुलो छ साथीहरू। भरे लास्टमा भन्ने छु है तपाईँहरूलाई यो कुन खोला भनेर चाहिँ। माथिसम्म पुग्नुपर्ने छ हामी। रमाइलो भइरहेछ खोलामा हिँड्नुलाई एकदम। दाइहरू माथि पुगिसक्नुभयो। यता उँधो चाहिँ पाउँदैन, उँभो उँभो मात्रै हो। खोला पनि लास्ट ठुलो छ यता। यो दुवाली हानेको मान्छेले यिनीहरू चाहिँ माछामा दुवाली हाल्नु चाहिँ मिल्छ है, करेन्ट चाहिँ हान्नु हुँदैन। करेन्ट हानेपछि बच्चाहरू सबै मासिन्छ अनि हम्बरहरू हानेर पनि मार्छ। खोलाको बगर यसरी माछा त दह्रो मारेछ है। ल हेर्नुहोस् यो दुवाली हानेर खोला उताबाट फर्काएर यहाँको माछा सबै मारेको रहेछ। माछा माथि पुग्नुलाई हामीलाई समय लाग्छ साथीहरू। माछा त यहाँ कति छ साथीहरू। यो यहाँ दुवाली हानेर मान्छेले अझै दली हानेर कम्ती मारेको छैन माछा चाहिँ। यतातिर उता खोला फर्काएर मान्छेले मार्दो रहेछ। यस्तो हामी खोला जाँदैछौँ। खोला चाहिँ हेर्नु होला मजाले। माछा पाउने खोलामा साथीहरू पाहा पनि टन्न पाउँछ भनेको सुनेको। उँभो उँभो चाहिँ यति धेरै यो माछा पाउँछ कि यहाँनिर। अझै बाटै यस्तो भिडमा हिँड्नु साथीहरू। ए ल ल यो खोलामा दुवाली हान्नु पाइयो भने सक्यो भने माछा यति छ कि। ल यस्तो हेर्नु त यो खोला। दाइहरू त्यहाँ निस्किँदै हुनुहुन्छ, म यताबाट झरेको यस्तो माछा चाहिँ नि माछाको बच्चा यस्तो छ कि यहाँनिर। ल साथीहरू यहाँको बाटो त सजिलै हो, तर ठाउँ ठाउँ चिप्लो चिप्लो खाले रहेछ। ऊ हेर्नु त यसरी जानुपर्छ। तिमीलाई गाह्रो छ साथीहरू, गाह्रो। यस माछा चाहिँ डह्रो मारेछ मान्छेले।
यहाँनिर
ल साथीहरू अहिले चाहिँ हाम्रो पक्की पुल मुनि आइसकेको छौँ। यहाँनिरबाट चाहिँ गाडीहरू जस्तोसुकै गाडीहरू पनि जान्छ। यस्तो दामी छ। ठ्याक्कै यो ठाउँ चाहिँ कुन ठाउँ भनेर भन्नु त हुन्थ्यो है साथीहरू, तपाईँहरूलाई भरेतिर यसो जानकारी गराउँ भनेको थिएँ। यो खोला चाहिँ ठ्याक्कै साप्सु खोला, साप्सु खोलादेखि साकेलादेखि नगरपालिका छिर्ने पक्की पुल चाहिँ यो हो। जुन यहाँ माथि चाहिँ खतरा रोड छ। अनि यहाँबाट चाहिँ अब गाडीहरू दिक्तेल काठमाडौँ जाने बाटो नै यो हो हाम्रोतिरबाट। ल हेर्नुहोस् पक्की पुल उता दिक्तेल जान्छ, यता चाहिँ हाम्रोतिर साकेला। यो एउटा साप्सु खोलाले साकेला र नगरपालिका छुट्याएको छ होइन। त्यही हो।
अनि अहिले हामी बगरमै हिँड्दैछौँ। माछा चाहिँ जे होस् यता खत्रै मारेको रहेछ। त्यहाँ साकेलाको पार्कहरूको उ छ दाजु। ल माछा चाहिँ सिधाएकै रहेछ दाजु। ल साथीहरू, हामीले चाहिँ पाहा भेट्यौँ, मन पाहा।
हुँदो रहेछ आन्द्रा छ
ल केमा हाल्नु दाजु यो झोलामै?
झोलामा त होला।
अन्डा चाहिँ फुलिसकेको रहेछ साथीहरू। हामीले एकैछिनमा यहाँनिर रहेछ यो खोलामा पा अब अनुमान भयो। यस्तो दामी झर्ना छ कि अब यसलाई झोलामा हाल्छौँ आज चाहिँ हामी। ल साथीहरू, अर्को पनि पक्रियौँ, तपाईँहरूलाई चाहिँ देखाउनु पाइनँ, यही ढुङ्गामा रहेछ। यता चाहिँ पा मजाले खोजेको रहेनछ है, यस्तो ढुङ्गातिर भेटिरहेको छ पा चाहिँ। यसको चाहिँ अन्डाहरू अलरेडी फुलिसकेको छ है। हामी चाहिँ दुईवटा भेटिसक्यौँ। आज चाहिँ झोलामा हाल्दैछौँ स्वाट स्वाट। ल तपाईँहरूकै चोइसमा चोइस अनुसार। ल साथीहरू, पाको अन्डा भने चाहिँ यस्तो हुन्छ, यो गुच्छा जस्तो। यहाँनिर चाहिँ बच्चा पनि रहेछ भित्र, बच्चा निकाल्नु लागेको रहेछ, देख्न सक्नुहुन्छ चल्दैछ। ए ए ए यो चाहिँ पाको अन्डा यहीँ छ। पा चाहिँ भाले पा छ। यो बच्चा भाले निकाले पनि आफै निस्किन्छ। यो चाहिँ अब 5-6 दिनमा निकाल्ने रहेछ। ल यहीँ लगाइदिउँ, ढुङ्गाभरि टाँसेको हुन्छ साथीहरू पा चाहिँ, बच्चा चाहिँ। ल साथीहरू, अर्को हामीले यहाँ पक्रिसकेको छौँ, यसलाई पनि झोलामै हाल्छु।
त्यो भित्र कुर खतरा छ नि।
तर पा अलिक मसिनो मसिनो खाले रहेछ। ल साथीहरू, हामी चाहिँ यो बाहुबली झर्नातिर पाइएछ हौ।
एकदम है।
पा खोज्दा खोज्दै 5वटा भेट्यौँ। यहाँनिर चाहिँ हाम्रो सिस्ने पाको अन्डा रहेछ। मैले यहाँ बटुलिरहेको छु यसलाई। यता जाँदैछौँ हामी, धेरै माथि पुग्नुपर्ने छ साथीहरू। ल पा खोज्दै यस्तो ठाउँमा यही कम्ती दामी झर्ना छ साथीहरू। पा हामीले 5वटा भेटाइसक्यौँ, योभन्दा माथि चाहिँ पा टन्ने होला अझै। दाइहरू यता आउँदै हुनुहुन्छ, तलबाट आएको। धेरै आज लास्ट दुःख गरिँदैछ। यस्तो दामी झर्नामा आइयो,
यो निक्लिनु चाहिँ
बाहुबली झर्ना जस्तो छ।
ठाउँमा बस्छ, ठाउँमै बस्छ होइन।
ल साथीहरू, यहाँ फेरि पनि एउटा भेटियो है, दाजुले त्यहाँ निकाल्नु भएछ। भाले कि पो थियो दाजु?
को थियो?
पोथी नै हो। ल दाजुले एउटा निकाल्नु भयो।
एकदम है, निकाली है, निकाली पाहा मन पाहा।
अहिलेसम्मको हेट हो दाजु यो।
ल मन पाहा, ल राखौँ है सर।
हस् हुन्छ। ल साथीहरू, यसले अन्डा पनि सबै पारिसकेको छ यसपालि चाहिँ।
अब त्यो कालो खालको हेर्नु निकाल्यो रे।
कालो खालो। ल साथीहरू, आज चाहिँ झोलामा हामी प्याकिङ गर्दैछौँ। तर लास्टै चनाक चनाक पाहा रहेछ यहाँको चाहिँ। यसरी खोज्नुपर्छ साथीहरू। ल यहाँ अब झोलामा आज चाहिँ यसरी खोज्नुपर्छ कि साथीहरू, लास्टै दुःख छ। कहाँनिर थियो दाजु? ल अघिसम्म दाजुले पक्रिनु भएको थियो हेट, अहिले मैले पक्रेँ है त।
यो ढुङ्गा चल्दैन, यो ढुङ्गा यो ढुङ्गा कस्तो
यो चाहिँ एकदम भाले भाले पक्र्यौँ। अहिले त्यहाँ म हेर्दैछु साथीहरू, यहाँभित्र अन्डा पनि होला सायद, म त्यहाँ अझै निकाल्छु छ भने। ल झोलामा हाल्छु साथीहरू। बस तिमीहरूको साथीहरू यहाँ छ है। ल हुन्छ ल साथीहरू, हामीले चाहिँ यहाँनिर 4-5वटा पक्र्यौँ। त्यहाँ पक्रेको भिडियो तपाईँहरूलाई देखाउनु पाइएन है, हामीले पछि पक्रिँदैछौँ।
यो ढुङ्गा छ नि, यो खोलिँदा घर पो हुँदैन नि, यो भित्रको सपोर्टहरू खोलेपछि
यहाँनिर भित्र कुँड छ। ल साथीहरू, अघिको भालेको पोथी पक्रियौँ हामीले यहाँनिर नै।
भाले हुनुपर्ने एउटा मात्रै भेटिएको छ नि।
अघि मैले भनेको यो चाहिँ रहेछ क्या।
यहाँ आएर खोलेँ त मैले यो
ल टन्नै भइसक्यो है साथीहरू, पा चाहिँ
बगेर आएको दाजु।
अब झोलामा हाल्दैछु, सबै झोलामा खोजेको खोजेकै छु यहाँनिर।
आयो भने आइहाल्छ। अब त्यो खोलिसक्यो।
ए अर्को मेता दुईवटा पक्रियौँ है। ऊ यहाँ अर्को एउटा आइरहेको थियो दाजु, खै त।
यो कुर खोलियो क्या,
ल साथीहरू दुईवटा
कुर खोलिएको छ कि।
कालो कालो छ त, अझ प्योर मनपा भेट्न थाल्यो हामीले।
ठिक छ नि।
दाजुले यहाँ खोजिदिन्छ, झोलामा हाल्छु म। ओ यता ल्याउ न, हाल त यहाँ हाल न साथीहरू, यता यता चाहिँ
चारैतिर अब कुर खोलिएको छ नि।
पा त के हौ। ओ ओ ओ सानो बुदुना बुदुना च्यान्ला हो।
आयो आयो है, होस् न, पोहोरको खोलेको सबै थुप्रेर बसेको छ कि।
यहाँ पनि
यो त मैले गडाङ गुडुङ बनाइदिइसकेँ त।
अब यति नै
त्यो पनि हेऱ्यो।
यस्तो साथीहरू, यो कुना त कति हो, 8-9वटा पक्रियौँ होला है।
त्यही त होइन।
ल साथीहरू अर्को फेरि कस्तो साह्रो नलिखेको गेडी ठोक्यो यो त एक झोलै हुन्छ है क्या आज त।
यसमा छैन, यता भेट्छ उता।
यसमा पनि बाछा
म खान्छु।
झोलामा हाल्दैछु साथीहरू। आज चाहिँ हामी सबै यसरी खोज्दैछौँ, यता यता म यता। ल साथीहरू हामीले चाहिँ अर्को पनि भेट्यौँ। हाम्रो चाहिँ 15वटा जति भइसक्यो आज चाहिँ, तर कुनै कुनै मसिनो मसिनो पनि छ। यहाँ हाल्नु त जुनमा हाल्दा हुन्छ, दुइटैमा हालेको छ। ल झोलामा प्याकिङ, दाजु त्यहाँ हुनुहुन्छ। त्यो त मैले पल्टाइदिएको दाजु यताबाट उसो
यो चाहिँ ढुङ्गा हल्लाउनु पर्छ क्या गल्लिएर।
हल्ला। ल साथी हामीले अर्को पनि भेट्यौँ, दाइले हाल्नुहुन्छ झोलामा। यता त पा त कति हो कति हो, 50वटा भेटिन्छ जस्तो लागिरहेछ आज। त्यता यसरी खोज्नुपर्छ। ल निकाल्नु त दाजु यताबाट, उता देखिरहेको छौ। यहाँ एउटा पा छ साथीहरू, अन्डा उठाइरहेको रहेछ कि अर्को हो कि के भेट्नु भएन, म हात लाउँछु त। यस्तो कुँडमा साथीहरू।
ए
ओहो ल भाले अर्को पनि छ दाजु,
है त गाइजहरू, भाले है, भाले एकदम हजुर प्योर मनपा यही हो।
यता पनि खोलेको छ।
यताबाट खोलेर आएको हो।
ल साथीहरू भाले अन्डा छ दाजु, अन्डा उठाइरहेको रहेछ है यसले चाहिँ।
यो अन्त ठुलो बच्चा निकाल्नु आँटेको छ, यस्तो पोथी छ क्या।
पोथी तल्लोमा छ जस्तो लाग्यो दाजु।
अब बच्चा निक्लिन्छ है ले
मन पाएको अन्डा चाहिँ यस्तो हुन्छ, बच्चा पनि बसिआएको रहेछ।
गाइजहरू है। बच्चा है निक्लिनु लागेको छ।
ठिक छ, यो माथिल्लोमा पो छ कि दाजु?
ल यसलाई चाहिँ अब छोपछाप पारिदिउँ।
दाजु। ल साथीहरू, अन्डा फुलेर पोथी चाहिँ उहाँ रहेछ, किनभने यहाँ भालेले यसलाई चाहिँ खेदिहाल्छ अन्डा फुलेपछि, किनभने पोथीले चाहिँ अन्डा खाँदो रहेछ क्या, त्यही भएर भालेले चाहिँ बच्चा निकाल्ने गर्छ। उ त तल्लोमा थियो कि दाजु त्यहाँ। ल चाहिँ पोथी रहेछ। नेट लाउँदैछौँ हामी झोलामा, एक झोलै भइसक्यो साथीहरू आज चाहिँ। बस झोलामा झ्याप। ल साथीहरू, त्यहाँ दाजुहरूले गलबाट दुइटा निकाल्नु छ, एउटा त ठुलो रहेछ है,
रातो कस्तो रातो के यो त।
हाल्नु त रातो
भइसक्यो दुइटा।
त के हो, 10 केजी भएछ हुन्छ।
उतापट्टि हेर है साइला तिमी, म यतापट्टि छु। ल त दाजु।
यसरी गल हाल्दैछु है साथीहरू, आयो भने ओ हल्ला हल्ला त्यहीँ आउँदो रहेछ, मेन पोइन्ट चाहिँ त्यही रहेछ बाटो।
टेक्नु भेटेको छैन क्या होला, पुरै कुरमा छ कि यो लगाउँछ साइला। एकछिन है दाजु, झोलामा हालेर आउँछ।
कुरमा
एकछिन है दाजु।
साथीहरू दुइटा
यसको अझै कता ठोकिएको छ कि ढुङ्गा?
यो एउटा यहाँ खाएको छ, यो खाएको
यहाँनिर पनि खाएको छ।
जबरजस्ती मात्रै हालिरहेको छ कि।
ल साथीहरू, हामीले यता उभो जाँदैछौँ। यहाँनिर 5-6वटा बक्री, हाम्रो चाहिँ 20-25वटा भइसक्यो होला लगभग। यहाँनिर चाहिँ धमिलिहाल्यो छ भने त थियो होला, बच्चाहरू चाहिँ टन्नै छ यहाँनिर। दाजु उहाँ पर हुनुहुन्छ, आयो भने आउँछ, त्यसको च्याप्प पक्रेर। छैन होला दाजु, धमिलेर शरीर दुःख गर्नुपर्छ साथीहरू। चाख हेर्नु चाहिँ यता उभो जाँदैछु। यस्तो छ ठाउँ यहाँको चाहिँ, साप्सु खोलाकै शिर जस्तो पर्छ, हिकिक पारेर गाह्रो छ। ल साथीहरू, यसरी भिर चढ्नुपर्छ हामी चाहिँ, लास्टै चिप्लो छ, लास्टै गाह्रो छ साथीहरू भिर चढ्नु चाहिँ। ल यसरी चढ्नुपर्छ भिर साथीहरू, यस्तो गाह्रो छ। म लास्टमा जान्छु। लाउरेहरू लाउरे यसरी चढ्नुपर्छ। ओइ अब म कसरी जानु, एक झोला पा बोकिरहेको छु है। ल साथीहरू, त्यहाँ पुगिसक्नुभयो दाइहरू। अनि यहाँबाट यसरी चढेर जानुपर्छ, पानी छ, लास्ट दुःख छ साथीहरू।
कत्रो छ हौ यहाँ।
ल धेरैमा पा निस्क्यो साथीहरू आज, 21 21वटा
भाले
भाले भाले रहेछ, बढी सानो रहेछ।
भाले है यो चाहिँ गाइजहरू भाले।
ल साथीहरू, भाले भेट्यो है त, यहाँनिर रहेछ। रात पर्नु लाग्यो है साथीहरू, अब हामी घर जानु लागेको। 25वटा पा भेटिसक्यो, 25-26वटा। रमाइलो भयो नि दाजु।
ल ल एकदम ठिक छ, भेरी गुड।
अब जाँदैछौँ। कहाँ मेरुङको फेदा यही क्या दाजु, मेरुङको फेदा यही क्या।
मेरो फेरि आए जस्तो छ।
अझै माथि निस्किनु त समय लाग्ला, जाऊँ दाजु, हुन्छ हिँड्नु।
ल ल ल जाउँ।
अब यस्तो बाटो जाँदैछ साथीहरू, अब रात पनि पर्न लाग्यो, अब घर जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँ माथितिर बाटो भेटेपछि घर जाने भनेर निस्केको हो। साप्सु खोला उँभो उँभो सिरान सिरान यस्तो छ है साथीहरू। ल साथीहरू, घर जाने बेलामा खोल्सामा पाहा भेटियो हामीले चाहिँ, भाले होला गतिलो हुनु। ओहो ढुङ्गा घर जाँदै थियौँ, मालिङ्गो काटेर, मालिङ्गो हेर्नु कति छ।
के यस्तो साइज ठुल्ठुलो हुँदैन।
अब सानो रहेछमा त खतरा होला हुन्छ।
ए लडी झर्छ कि साइला त्यता हेर है।
ल साथीहरू, हिजो चाहिँ हामी पाहा खोज्नु गएको थियौँ, अनि पाहा खोजेर तपाईँहरूलाई कति भेट्यो के कति भेट्यो देखाउनु पनि पाइएन। अन्त यो अहिले म तपाईँहरूलाई देखाउँदैछु, अहिले चाहिँ बिहानै छ होइन। अनि पाहा चाहिँ यहाँ झोलामा हालेको छ हिजो, अनि एक झोलै जस्तो छ। म तपाईँहरूलाई यहाँ बाल्टीमा हालेर देखाउँछु कतिवटा छ, गन्छु पनि है त। त्यही भएर चाहिँ मैले अहिले भिडियो सुरु गरेको छु। ल पाहा चाहिँ यहाँ छ है साथीहरू, कति छ म तपाईँहरूलाई निकाल्दै यहाँ गन्दै लाउने छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19। ओइ के हो, ओइ गयो जा जा भागो।
के हो होइन भागो।
19वटा थियो। 20 21 22 23 24 25।
टन्नै हेर न।
ओइ भएको छ पक्रिँदै 25वटा मात्रै छ।
बिहान बिहान यो के हो?
कति 25वटा भयो होइन। ल साथीहरू, पाहा चाहिँ 25वटा मात्रै ल्याइछ है हिजो। एकदमै कहिले नगएको खोला गएको थियौँ हामी चाहिँ, छैन होला भन्ने सोचेको, तर पाहा चाहिँ प्रशस्तै पाउँदो रहेछ त्यो खोलामा पनि। ल हेर्नुहोस् यो सबै पाहा। ओइ ओइ भाग्न है बेबी, यस्तो भालेहरू चाहिँ यस्तो हुन्छ। ओइ भालेहरू चाहिँ यस्तो हुन्छ साथीहरू, काँडावाल यो भाले। अनि पोथीहरू चाहिँ यस्तो हुन्छ है, यसको बडी पनि हुँदैन। अनि यिनीहरू पाहाहरू चाहिँ चिल्लो चिल्लो हुन्छ क्या, भ्याकुता र पाहामा त्यसै छुट्टिहाल्छ। ल यो सबै पाहा हामीले चाहिँ 25 25वटा पाहा हिजो चाहिँ पक्रेको थियौँ, तपाईँहरूलाई हिजो चाहिँ देखाइएन भाइ क्या। अनि त्यही हो, अहिले बिहानै देखाउँदैछु 25वटा। अनि तपाईँहरूलाई यो भिडियो चाहिँ कस्तो लाग्यो, यदि मन पऱ्यो भने माया साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। कहिले नगएको खोला साप्सु खोलामा पनि पाहा पाउँदो रहेछ भन्ने थाहा भयो। अनि त्यतातिर अर्को खोलाहरू, त्यो साप्सुको पल्लो खोलाहरू चाहिँ गएको छैन हामी, त्यतातिर पनि प्रशस्तै पाउँछ होला सायद पाहा चाहिँ। अनि त्यो ओल्लो खोलातिर त टन्नै पाउँछ रहेछ। ल पाहा एकै ठाउँ 15-16वटासम्म भेटेका थियौँ हामीले चाहिँ, त्यस्तो धेरै पाहा क्या। तर अन्डाहरू सबै निकालिसकेको रहेछ, अब बच्चा पार्नु लागेको रहेछ सबैले।